दुई, पहिला पहिला विद्रोहीले धराप थाप्थे, अहिले सरकारले धराप थाप्यो सभामुख महोदय।
केपी ओलीले जेठ 4 मा खोल्ने भनिएको रहस्य आज खुल्छ कि खुल्दैन?
र आफ्नै नीतिको लाज राखोस्, सरकारको ध्यान आकर्षण गराउँछु।
यति ठुलो धनराशि विदेश अध्ययनको लागि खर्च गरिएको र यति ठुलो जनशक्ति विदेशमा अध्ययनका लागि गइरहेको अवस्थामा राष्ट्रले उनीहरूको वास्तविक डाटा अपडेट गर्ने प्रणाली नै विकास नगर्नु आफैमा लाजमर्दो विषय हो।
र पूर्व माओवादी नेता यानप्रसाद गौतम शहीद हो कि गद्दार हो? राजु भुजेल शहीद हो कि गद्दार हो?
भुटानी शरणार्थी प्रकरणको चलचित्रमा थुप्रै पर्दाका खलनायकहरू देखा परे, तर अझै धेरैजना पर्दामा नल्याई लुकाउने प्रयास गरिएको छ भनेर हामीले सुनिरहेका छौँ।
सरकारको यो कमजोरीको भारी उद्यमीलाई बोकाउन मिल्छ? फेरि यो विषय उद्यमीसँग मात्र सम्बन्धित छैन।
कानुनको आँखामा बाँधेको पट्टीले न्याय के हो भन्ने नै नदेख्ने नहोस्। यदि त्यसो हो भने हामी कानुन बनाउने थलोमा छौँ।
पहिले कानुन थिएन, दर्ता भएन। अहिले कानुन बन्यो, दर्ता भयो, तर आफै ढिलो कानुन बनाउने निकायले के भन्छ भने दर्ता ढिलो किन गरिस्, तैँले जरिवाना तिर्नुपर्छ।
नक्कली शरणार्थी प्रकरणमा नाम जोडिएका सम्पर्कविहीन भएको भनिएको एक सांसद संसदमा उपस्थित भइन्, त्यसपछि उनलाई सोधपुछमा ल्याइयो कि ल्याइएन?
स्वदेशी उत्पादनै किन्छु, उपभोग गर्छु भन्ने उपभोक्तासँग पनि सम्बन्धित छ। त्यसैले सम्माननीय सभामुख महोदय,
भुटानी शरणार्थी प्रकरणको चलचित्रमा थुप्रै पर्दाका खलनायकहरू देखा परे, तर अझै धेरैजना पर्दामा नल्याई लुकाउने प्रयास गरिएको छ भनेर हामीले सुनिरहेका छौँ। नक्कली शरणार्थी प्रकरणमा नाम जोडिएका सम्पर्कविहीन भएको भनिएको एक सांसद संसदमा उपस्थित भइन्, त्यसपछि उनलाई सोधपुछमा ल्याइयो कि ल्याइएन? विभिन्न माध्यमबाट नाम आएका अडियो समेत सार्वजनिक भएका संदिग्धहरूसँग एकपटक पनि किन सोधपुछ भएन? एमाले अध्यक्ष केपी ओलीले जेठ 4 मा खोल्ने भनिएको रहस्य आज खुल्छ कि खुल्दैन? प्रमुख तीन पार्टीहरू बसेर सबै कुरा टाकटुक्क मिलाएको कुरा गन्ध संसदभरि फैलिसक्यो र देशभरि फैलिँदैछ, त्यो गन्ध के हो? धन्यवाद।
माननीय सदस्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, विद्युतीय सवारी साधन बनाइरहेको यात्रीले दर्ता नपाएपछि प्रधानमन्त्रीको निर्देशनमा कार्यविधि संशोधन भयो, दर्ता भयो, सरकारको तारिफ पनि भयो। तर अहिले आएर दर्ता प्रक्रियामा फेरि समस्या देखिएको छ। सरकार भन्छ भ्याट बिल तिरेको 35 दिनभित्रमा दर्ता भएन भने जरिवाना लाग्छ। पहिले कानुन थिएन, दर्ता भएन। अहिले कानुन बन्यो, दर्ता भयो, तर आफै ढिलो कानुन बनाउने निकायले के भन्छ भने दर्ता ढिलो किन गरिस्, तैँले जरिवाना तिर्नुपर्छ। सरकारको यो कमजोरीको भारी उद्यमीलाई बोकाउन मिल्छ? फेरि यो विषय उद्यमीसँग मात्र सम्बन्धित छैन। स्वदेशी उत्पादनै किन्छु, उपभोग गर्छु भन्ने उपभोक्तासँग पनि सम्बन्धित छ। त्यसैले सम्माननीय सभामुख महोदय, स्वदेशी उत्पादन किन्छु, उपभोग गर्छु, उपभोग बढाउँछु भन्ने नीति बोकेर हिँडेको सरकारले असल नियतका साथ काम गरिरहेको उद्यमीहरूलाई निरुत्साहित हुन नदियोस् र आफ्नै नीतिको लाज राखोस्, सरकारको ध्यान आकर्षण गराउँछु।
माननीय सदस्य श्री गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, वर्षेनी अध्ययनको लागि विदेशिने विद्यार्थीको सङ्ख्या काली लाग्दो छ। यही आर्थिक वर्ष चैत मसान्तसम्म 80,000 भन्दा बेसीले एनओसी लिइसकेको र 4 अर्ब 70 करोडभन्दा बेसी पैसा अध्ययनका लागि विदेशमा पठाइएको खर्च गरिएको कुरा त स्वयं प्रधानमन्त्रीज्यूले जानकारी गराइसक्नु भएको छ। यति ठुलो धनराशि विदेश अध्ययनको लागि खर्च गरिएको र यति ठुलो जनशक्ति विदेशमा अध्ययनका लागि गइरहेको अवस्थामा राष्ट्रले उनीहरूको वास्तविक डाटा अपडेट गर्ने प्रणाली नै विकास नगर्नु आफैमा लाजमर्दो विषय हो। उनीहरूले कुन विद्यालयमा अध्ययन गर्छन्, कुन विषय अध्ययन गर्छन् र अध्ययन सकेपछि स्वदेश फर्किन्छन् कि फर्किँदैनन्, फर्केका छन् भने कति विद्यार्थी फर्के, उनीहरूको त्यो डाटा अहिलेसम्म प्राप्त नहुनु, अहिलेसम्म सरकारले नराख्नु आफैमा लाजमर्दो विषय हो। यथाशीघ्र त्यो डाटा राख्ने प्रणालीको विकास गरियोस् र स्वदेशमा फर्किएका ती विद्यार्थीहरू सिप सिकेर अध्ययन सकाएर स्वदेशमा फर्केका ती विद्यार्थी युवा शक्तिको सिप स्वदेशमै प्रयोग गरेर यो देशलाई निर्माण गर्नको लागि उनीहरूको सिप प्रयोग गरियोस्, स्वदेशमै उनीहरूलाई रोजगारी गर्ने वातावरण सिर्जना गरियोस् र उनीहरूलाई स्वदेशमै उद्यमशील बन्न चाहन्छन् भने उद्यमशीलता बन्नको लागि वातावरण निर्माण गर्नको लागि यही आर्थिक वर्षको बजेटले।
माननीय सदस्य श्री गोकुल प्रसाद बास्कोटा।
सभामुख महोदय, 56 वर्षपछि हिजो 6 गते बेलुका पाँचखाल नगरपालिकामा परेको पानीले सयौँ बिघा रोपनीमा लगाएको किसानको अन्नबाली नष्ट भएको छ र दसौँ करोडको क्षति भएको छ। बाली बिमा गरियोस् र तटबन्धको प्रबन्ध त्यहाँ गरियोस्। दुई, पहिला पहिला विद्रोहीले धराप थाप्थे, अहिले सरकारले धराप थाप्यो सभामुख महोदय। 251 जना मान्छेलाई घाइते बनायो धुलीखेलदेखि बनेपासम्म दिनौँ। यसको प्रबन्ध गरोस्, ठेक्का रद्द गरोस् या त काम गराओस्। तेस्रो, मैले भन्नै पर्ने कुरा, सरकारले झन्डै 6-7 हजार मान्छेलाई शहीदको सूची निकाल्यो। मेरो जिल्लाको र पूर्व माओवादी नेता यानप्रसाद गौतम शहीद हो कि गद्दार हो, राजु भुजेल शहीद हो कि गद्दार हो, जवाफ चाहियो। न राज्य जिम्मा लिन्छ न तत्कालीन विद्रोही। यो कसरी निकालियो मेरो प्रश्न छ। र सिपाघाट क्षेत्रमा पनि मेलम्ची नदी प्रभावित।
सम्माननीय सभामुखज्यू, स्वास्थ्य हाम्रो संविधान प्रदत्त एउटा मौलिक अधिकार हो, तर पनि किन हामीले यो अधिकार बारम्बार माग गरिराख्नु परेको मैले बुझेको छैन। महिलाहरूमा हुने पाठेघरको मुख सर्भाइकल क्यान्सरको समयमै पहिचान र उपचार गर्नु अति आवश्यक हुन्छ। राज्यले यसका लागि अझै पनि मासिक मास स्क्रिनिङ कार्यक्रम नराखेको र भ्याक्सिनको अवस्था पनि नगरेको गरेकोले हामी कहाँ हरेक वर्ष 2300 नयाँ महिलाहरूको यो रोगबाट शिकार भइरहेका छन् र 1500 महिलाहरूले यो रोगबाट वर्षेनी ज्यान गुमाइरहेका छन्। हामीले यो महिलाहरूको पीडा सुन्ने कि नसुन्ने? यो भ्याक्सिनले यस्तो मृत्युदरलाई कमसेकम 35% जति कम गर्न सक्छ। राज्यले यसबारे गत वर्षको आफ्नो नीति र कार्यक्रममा बोले पनि यसको कार्यान्वयन नगरेको देखिन्छ। पाठेघरको मुखको क्यान्सर उन्मूलन गर्न राज्यले जनचेतना बढाउने र हाम्रो राष्ट्रिय खोप कार्यक्रममा एचपिभी भ्याक्सिनलाई चाँडोभन्दा चाँडो समावेश गरियोस् भन्ने यहाँ मार्फत सम्बन्धित निकायसँग जोरदार माग राख्न चाहन्छु। यसो भए विश्व स्वास्थ्य सङ्गठनले 2030 सम्ममा यस क्यान्सरबाट मुक्ति पाउन लिएको लक्ष्यमा हामी पनि पुग्न सक्छौँ। धन्यवाद।
धर्म व्यक्तिको आस्थाको कुरा हो। केही दिन पहिले छिमेकका सत्ताधारी पार्टीका नजिकका सङ्गठनहरूले नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ, त्यसकारणले तपाईँहरूले हिन्दू राज्यको पक्षमा वकालत गर्नुपर्यो, हामीले चाहिएको आवश्यक मद्दत गर्न पनि सक्छौँ भन्ने किसिमको कुरा आयो र त्यो जानकारी अमेरिकन राजदूतावासबाट हामीलाई जानकारी भयो। नेपालमा अहिले तपाईँको चाहिँ नि एकातिर हिन्दू धर्मको चाहिँ नारा लाएर राजनीतिक रोटी सेकाउने, अर्कोतिर इसाई धर्मलाई चाहिँ हतियार बनाएर आफ्नो दुलो सोझाउने र अर्को तपाईँको चाहिँ नि बौद्ध धर्मलाई चाहिँ हतियार बनाएर आफ्नो राजनीति चाहिँ दुलो सोझाउने जुन प्रवृत्ति चाहिँ नेपालमा देखा परिएछ, यो गम्भीर कुरा हो। त्यस कारणले आफ्नो देशलाई हिन्दू राज्य बनाउन नसक्ने, आफ्नो देशलाई तपाईँको चाहिँ नि अब धर्म सापेक्ष देश बनाउन नसक्ने।
मान्य सदस्य श्री ज्वालाकुमारी शाह।
सम्माननीय सभामुख महोदय, बारा जिल्ला अपग्रेडिङ वर्क्स अफ मानमत कलैया मटियारा रोड कालो पत्रेको लागि टेन्डर प्रक्रिया अगाडि बढेको, एग्रिमेन्ट डेट 2078-9-27 र टेन्डर भएको एमाउन्ट 19,80,85,238, वर्क अर्डर डेट 2078-10-2, काम सम्पन्न मिति 2069-10-1मा। तर अहिलेसम्म सम्माननीय सभामुख महोदय, सप्तकोशी जलाधार ओम साई एन्ड कम्पनीले जिम्मा लिएको ठेकदार होमनाथ गौतम र शुभ बोहरा अहिलेसम्म फरार भएको अवस्था छ। म सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई म ध्यानाकर्षण गराउन चाहन्छु, त्यस्तो ठेकदारहरूलाई अविलम्ब कारवाही गरोस् भन्ने म माग गर्न चाहन्छु। विगतमा एमाले पार्टीको नेतृत्वमा सरकार हुँदा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुँदा शिलान्यास भएको बाटो पनि 90% काम भइसकेको, बाँकी 10।
सम्मान्य सभामुख महोदय, रोल्पाको थबाङ गाउँपालिका 3 मिरुल निवासी हरिबुढा मगर, जो ब्रिटिस गोर्खा सैनिकको रूपमा कार्यरत रहँदा सन् 2010मा अफगानिस्तानको लडाइँमा तालिबानको एम्बुसमा परी घुँडामाथिबाट दुवै खुट्टा गुमाउनु भएको थियो। घुँडाभन्दा माथिबाटै खुट्टा गुमाए पनि उहाँभित्रको अदम्य साहसका कारण करिब 5 वर्षको कठोर मेहनतपछि उहाँले यही जेठ 5 गते दिउँसो 3:10 कृत्रिम खुट्टाकै भरमा सगरमाथाको सफल आरोहण गर्नुभएको छ। सफल आरोहण मात्रै होइन सभामुख महोदय, घुँडामाथिबाट दुवै अङ्ग विच्छेदन भई सगरमाथाको चुचुरो चुम्ने पहिलो व्यक्तिको रूपमा विश्व रेकर्ड समेत कायम गर्नुभएको छ। यो अवसरमा म रोल्पाली छोरा हरिबुढा मगरलाई रोल्पाली जनता र समग्र नेपालीकै तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। उहाँ भोलि काठमाडौँ फर्किँदै हुनुहुन्छ। म सम्मान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु कि विश्व कीर्तिमानी हरिबुढा मगरलाई सरकारले एयरपोर्टमै पुगेर स्वागत र विशेष सम्मान गरोस्। धन्यवाद।
मान्य सदस्य श्री अर्जुन नरसिंह केसी।
सभामुख महोदय, राष्ट्रिय एकीकरणको महत्त्वपूर्ण थलोको रूपमा रहेको ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्वको नुवाकोटको साततले दरबार भूकम्पपछि अहिले पनि जीर्ण अवस्थामा छ, त्यो मर्मत सम्भार हुन सकेको छैन। तत्कालै त्यतिर सरकारको ध्यान जाओस्। र नुवाकोट सम्पदा बस्ती विकास प्रारम्भ पहिल्यै सुरु भयो, अहिले यथावत छ। त्यस्तै त्यो नुवाकोटवासीहरूको डुवाचेबाट खानेपानी मुहान गरी खानेपानीको जो व्यवस्था छ त्यो व्यवस्था अहिलेसम्म हुन सकेको छैन। त्यतिर गम्भीर रूपले सरकारको ध्यान दियोस् भन्ने सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सामान्य सभामुख महोदय, कानुनको आँखामा बाँधेको पट्टीले न्याय के हो भन्ने नै नदेख्ने नहोस्। यदि त्यसो हो भने हामी कानुन बनाउने थलोमा छौँ। कानुनले न्याय के हो देख्ने गरी पट्टी बनाऊ। कानुनको तराजुमा बराबर होस् कि न कि थारूहरू पनि यही राष्ट्रका नेपाली हुन्। संविधानको प्रस्तावनामै निष्पक्ष र सक्षम न्यायपालिका लेख्नु, मौलिक हकमा प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र स्वतन्त्र अदालतबाट स्वच्छ सुनवाईको हक हुनेछ भनेर लेख्नुको के अर्थ, जब नागरिकहरू गर्दै नगरेको गल्तीको सजाय भोग्न बाध्य हुन्छन्। सभामुख महोदय, न्याय दिन ढिला गर्नु भनेको न्याय नदिनु बराबर हो भन्ने कुराको हेक्का राख्नुपर्छ। न्याय गरेर मात्रै हुँदैन, न्याय भएको देखिनु पनि पर्छ। सभामुख महोदय, नेपाल सरकारलाई बुझाएको टिकापुर घटनाको लाल आयोग प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न म सभामुख मार्फत नेपाल सरकार समक्ष माग गर्दछु। साथै अन्यायमा पर्नुभएका सम्पूर्ण कैलाली टिकापुर राजबन्दीहरूको बिना शर्त रिहाईको माग गर्दछु। धन्यवाद।